नमस्कार, कार्यक्रम शैक्षिक बहसबाट आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, खास गरी कोहलपुरको सन्दर्भमा शैक्षिक क्षेत्रको कुराकानी गर्दा सम्भवतः 2061 सालतिरको कुरा हो। देश असाध्यै द्वन्द्वग्रस्त अवस्थामा थियो र धेरै ठाउँमा प्राइभेट बोर्डिङ स्कुलहरू धमाधम बन्द गर्ने प्रक्रियाहरू चलिरहेको थियो। त्यसै बेलामा जबरजस्त रूपमा कोहलपुर, अहिलेको कोहलपुर नगरपालिका वार्ड नम्बर 11 एनटिभी रोड र उज्जवल रोडको बिचमा एउटा विद्यालयको स्थापना भयो। खास गरी त्यो अवस्थामा शैक्षिक क्षेत्रमा अलिकति योगदान गर्नुपर्छ भनेर लाग्नुभएका अभियन्ताहरूको अग्रसरतामा उक्त स्कुलको स्थापना भएको थियो। स्थापना भएसँगै खास गरी कोहलपुरको शिक्षा क्षेत्रलाई योगदान गर्ने उद्देश्यले जुन विद्यालयको स्थापना भएको थियो, उद्देश्य अनुरूप क्रमशः उक्त विद्यालयले आफ्नो शैक्षिक स्तर सुधार गर्दै दिन प्रतिदिन शिक्षामा गुणस्तरीय शिक्षाको लागि खास गरेर टेवा पुर्याउँदै आएको छ। र त्यो स्कुलको नाम कोहलपुर माध्यमिक विद्यालय रहिआएको छ। र यो चाहिँ सार्वजनिक गुठी ऐन अन्तर्गत दर्ता भएको विद्यालय हो। सामान्यतया हामी विद्यालय दुई थरीका, एउटा सामुदायिक विद्यालय र अर्को संस्थागत विद्यालय भनेर बुझ्छौँ भने यो विद्यालय गुठी ऐन अन्तर्गत चाहिँ निर्माण भएको विद्यालय हो। र आजको यस शैक्षिक बहसमा सोही विद्यालयका प्रधानाध्यापक शंखर प्रसाद न्यौपानेसँग हामी कुरा गर्न गइरहेका छौँ। खास गरी विद्यालयको अवस्था र विद्यालयले शैक्षिक क्षेत्रमा गर्दै आएको योगदान सँगसँगै अब भविष्यमा विद्यालयहरू के कसरी अगाडि बढ्नेछ भन्ने जस्ता कुराहरूमा आधारित रहेर हामी यो संवाद गर्न गइरहेका छौँ। हस्, कार्यक्रम यो शैक्षिक बहसमा सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
मैले सुरुमा थोरै बताएँ पनि जतिखेर विद्यालय स्थापना भएको थियो असाध्यै अप्ठ्यारो अवस्थामा स्थापना भएको विद्यालयको रूपमा बुझ्छु मैले। र विद्यालय स्थापना भइसकेपछि पनि यो कोहलपुर माध्यमिक विद्यालयले शैक्षिक क्षेत्रमा जे जति योगदान पुर्याएको छ त्यो आफैमा धेरै अर्थपूर्ण छ भन्ने लाग्छ। र अलिकति यसै सन्दर्भमा कुरा गर्दाखेरि अलिकति आफ्नो विद्यालयको वर्तमान अवस्थाको बारेमा केही कुराहरू राखेर सुरु गर्नुहुन्छ।
हजुर, हुन्छ। प्रश्नको लागि धन्यवाद सरलाई। अब खास गरी मैले विद्यालयको पृष्ठभूमिलाई नै बाट सुरु गर्न चाहन्छु। हाम्रो बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 11 टाउन प्लानिङमा अवस्थित सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित कोहलपुर माध्यमिक विद्यालय विगत 2061 सालमा स्थापना भएको र हाल 20औं वसन्त पार गरिसकेको मैले यो कुराहरू अवगत गराउन चाहन्छु। र खास गरी अहिले 61 सालको तुलनामा विद्यालयको अवस्था हेर्दा र अहिलेको अवस्था हेर्दाखेरि विद्यालय जुन स्थितिमा सुरुवात भएको थियो, जुन विभिन्न सङ्घ संस्था, विभिन्न माननीयहरूबाट चाहिँ नि विभिन्न हाम्रो सञ्चालक जुन समितिको जुन अगुवाईमा जुन चलेको थियो त्यो चन्दाहरूबाट चाहिँ सञ्चालन भएको विद्यालय हो। र त्यो सँगसँगै विभिन्न एउटा सङ्घ संस्थाहरू एउटा व्यक्तिगत रूपमा आजीवन सदस्यता बाट चाहिँ एउटा त्यो असुल एउटा सहयोग स्वरूप चाहिँ विद्यालय सञ्चालन हुँदै आएको छ। र हाल एउटा माध्यमिक तहसम्म सञ्चालन गर्नको लागि विद्यालयले एउटा कक्षा कोठाको व्यवस्थापन एउटा निश्चित मात्रामा चाहिँ गरेको छ। त्यसलाई चाहिँ पूर्ण भन्न चाहिँ मिल्दैन।
केही मात्रामा चाहिँ अब समस्याहरू त बाँकी नै छ। लगभग माध्यमिक तहसम्मको एउटा चाहिँ भवनहरू अहिले विद्यालयले तयार गरेको छ। अब विद्यालयको शैक्षिक क्षेत्रको अवस्था हेर्नुपर्दा एउटा बाँके जिल्लाकै एउटा उत्कृष्ट विद्यालयको रूपमा चाहिँ चिनाउन पनि अब विद्यालय सफल भएको छ। निरन्तर अब अहिले 15वटा एसईईको ब्याचहरू जुन विद्यालयले पठाइसकेको छ, त्यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ उत्कृष्ट नतिजाहरू दिँदै आएको देखिन्छ। अवस्था चाहिँ अहिले त्यो छ।
पक्कै पनि अब त्यहाँको व्यवस्थापनको कुरा पनि होला होइन, र सँगसँगै खास गरी जुन के भन्छ, अब मलाई यो अङ्ग्रेजी शब्द बोल्न अलिकति अप्ठ्यारो पनि भइरहेको छ, लोकेसन भन्छ नि, जुन अवस्थितिमा विद्यालय रहेको छ, अलिकति कता कता एउटा अब घना बस्ती अथवा के भन्ने एउटा टाउन प्लानभित्र नै जसरी विद्यालय स्थापना हुँदाखेरि सुरुमा जे जति आशंकाहरू थिए, अब अहिले विद्यालयले गरेको प्रगति देख्दाखेरि पक्कै पनि ती आशंकाहरू स्वतः मेटिएर गएको अवस्था पनि हो। र अलिकति आम अभिभावकहरू, आम विद्यार्थीहरूलाई पनि अलिकति जानकारी गराइदिनुहोस् न, हामी जुन गुठी ऐन अन्तर्गत जसरी हामी दर्ता हुन पुगेका छौँ होइन, र अलिकति यो सामुदायिक विद्यालय, संस्थागत विद्यालय भन्दा कुन अर्थमा हाम्रो विद्यालय फरक छ भनेर?
अब यो मैले क्लियर पार्नु पर्दा सर, अब खास गरी यो पूर्ण रूपमा सामुदायिक विद्यालय पनि होइन र पूर्ण रूपमा संस्थागत विद्यालय पनि होइन। अब खास गरी गुठी अन्तर्गत एउटा नाफा रहित गुठी अन्तर्गत सञ्चालित विद्यालय हो। त्यो भित्रको जुन समितिहरू छ, समितिले सञ्चालन गर्ने एउटा नियमहरू बनाउने, त्यो नियममा चाहिँ विद्यालय सञ्चालन भइराखेको छ। खास गरी अब संस्थागत विद्यालय र सामुदायिक विद्यालयभन्दा भिन्नै किन हो भने, कसरी छ भने संस्थागत विद्यालयको रूपमा पनि छैन, किनभने यसले चाहिँ न्यूनतम 900 रुपियाँदेखि चाहिँ हामीले एउटा नर्सरी क्लासको 900देखि अधिकतम 2000सम्म, 10 क्लासको 2000सम्म चाहिँ एउटा फी लिने गरेको छ। अब यसको लागि संस्थागत रूपमा चाहिँ संस्थागत विद्यालयको रूपमा पनि एउटा फीको तुलनामा पनि फरक छ। अब सामुदायिक विद्यालयको तुलनामा पनि अब त्यति अब निरन्तर अनुदानहरू प्राप्त नगर्ने भएको हुनाले यो सामुदायिकभित्र पनि नपर्ने विद्यालय हो। त्यसैले एउटा यो नाफा रहित नितान्त सार्वजनिक शैक्षिक गुठी यस्तो प्रकारले चाहिँ छुट्टिएको छ।
भनेपछि त अलिकति संस्थागत विद्यालयहरूको आफ्नै नीति छ होइन, त्यस्तै सामुदायिक विद्यालयको पनि सरकारी नीति अनुसार नै उनीहरू चलेका हुन्छन्। भनेपछि त अलिकति विद्यालयको पठन पाठनदेखि लिएर सबै शैक्षिक क्रियाकलापहरूको निम्ति यसरी जाँदाखेरि कतिको सहज महसुस गर्नुभएको छ?
विद्यालयको शैक्षिक अवस्थाको बारेमा यस्तो छ, अब हामीले पूर्ण रूपमा चाहिँ सामुदायिक विद्यालयको तुलनामा पनि अगाडि बढ्न गाह्रो छ होइन, किनभने अभिभावकहरूबाट न्यूनतम फी पनि उठाइएको छ। अभिभावकको त्यहाँनिर अलिकति चासो पनि बढी नै हुन्छ। सामुदायिक विद्यालयको तुलनामा पूर्ण रूपमा पनि जान नमिल्ने र यता संस्थागत विद्यालयको रूपमा पनि हामी पूर्ण त्यो संस्थागततिर पनि हिँड्न नमिल्ने छ होइन।
हो
अब संस्थागतको आफ्नै नीति नियम छ, सामुदायिकको छुट्टै नीति नियम छ।
हो नि।
त्यसैले हामीले त्यो एउटा बिच एउटा मिड पोइन्टमा रहेर चाहिँ विद्यालय चलाउनु पर्ने अवस्था देखिन्छ। खास गरी अब विशेष गरी संस्थागत भन्दा पनि हामी अलिकति बढी सामुदायिक विद्यालयतिर त्यो अलिकति मिल्ने चाहिँ बढी झुकाव चाहिँ त्यतातिर देखिन्छ।
एउटा कुरा त सरले भनि पनि सक्नुभयो नि, खास गरी अब हाम्रो 800देखि 15 कति 2000सम्म, ए सरी 900देखि 2000सम्म हाम्रो चाहिँ यो मासिक शुल्कको जुन अवस्था छ भन्नुभयो नि।
900देखि 2000 मासिक शुल्क।
अब सरस्वती हेर्दा यसले खास गरी अलिकति विपन्न अवस्थामा रहेका अभिभावकहरूलाई सहयोग पुर्याउँछ जस्तो पनि देखिन्छ होइन। तर यसै कारणले गर्दाखेरि फेरि कतै पढाइमा कतै कमी कमजोरी पो हुने हो कि भन्ने खालको अभिभावकको आशंका पनि हुन सक्ने देखिन्छ कि, किनभने तपाईँले राम्रो क्वालिटी दिनुहोस् होइन, अथवा कुनै त्यो पढाइको कुरा मात्रै होइन, एउटा वस्तु पनि, एउटा राम्रो जुत्ता होइन, 1200-1500, 12-15 हजार पर्ने जुत्तालाई तपाईँले चाहिँ 1000-1500मा दिन खोज्नु भयो भने मान्छेले शङ्का गर्छ नि।
देखिन्छ हो, क्वालिटी नै छैन भन्ने हुन्छ
यो अवस्थाबाट हजुरहरू गुज्रिरहनु परेको अवस्था त होइन, के छ हजुरको अनुभव?
एकदम हो। अब एकदमै राम्रो प्रश्न गर्नुभयो सर। यसको लागि चाहिँ के छ भने संस्थागत विद्यालयको तुलनामा फी चाहिँ 50% चाहिँ कम देखिन्छ। त्यसले गर्दा अभिभावकको बुझाइमा के छ भने इङ्ग्लिस अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाइ चाहिँ हुन्छ। खास गरी विद्यालयले हाम्रो बोर्डिङ स्टाइलकै पढाइ हो, सबै अङ्ग्रेजी मिडियममा अहिले तत्काल पढाइ भइराखेको छ होइन। अब स्टाइल हाम्रो चाहिँ बोर्डिङ स्टाइल नै हुन्छ सबै पढाइहरू। अब फीको तुलनामा बोर्डिङभन्दा चाहिँ 50% कम देख्दाखेरि अभिभावकको चाहिँ के हुन्छ भने यो सरकारी विद्यालय त होइन, अनि यति थोरै चाहिँ फी लिएर पढाइ त चाहिँ के राम्रो हुन्छ होला भन्ने चाहिँ बाहिर बाहिर सुन्ने त्यो गरेको छ होइन। अब मैले हर प्रयास र मैले भनेसम्म होइन, मैले जानकारी गराउने शिक्षक कर्मचारीहरूबाट मैले आफ्नो एउटा विद्यालय परिवारले गरेसम्म चाहिँ सकेसम्म भ्याएसम्म चाहिँ हामीले त्यसलाई परिभाषित त गर्ने गरेका छौँ। यो नितान्त नाफा रहित गुठी हो। यसबाट आएको जति पनि बचेको जति पनि छ रकम, त्यो रकम यहाँको कुनै पनि समितिको मान्छेले चाहिँ लिन पाउँदैन। विद्यालयमा जति पनि शिक्षक कर्मचारीहरू छ, कार्यालय सञ्चालनमा भएको खर्च र शिक्षक कर्मचारीको पारिश्रमिक खर्च चाहिँ दिएर बाँकी बचेको रकमबाट विद्यालयकै संरचनाहरू स्तरोन्नति गर्ने हो होइन।
स्तरोन्नति भन्छ नि।
अब त्यसैले अब यो पूर्ण रूपमा एउटा व्यापारिक स्टाइलको चाहिँ विद्यालय नभएको हुनाले फी चाहिँ त्यसरी कम गरेको अभिभावकको बुझाइमा चाहिँ त्यो चाहिँ भरम चाहिँ छ।
अब सूक्ष्म रूपमा हेर्दाखेरि त विद्यालयहरूबाट त्यति धेरै मुनाफा आउँदो रहेछ, जस कारणले गर्दाखेरि अभिभावकहरू त्यति चर्को चर्को फी तिरेर पनि आफ्नो बच्चाहरू पढाउनु आउँछ भन्ने कुरा जान्न सकियो।
एकदम हजुर
अब यो शैक्षिक क्षेत्रको अथवा शिक्षाको विद्यालयको कुरा गर्दै गर्दा नै सर, अब हुन त अब शिक्षाका थुप्रै अवधारणाहरू होलान् होइन, जस्तै कसैले व्यावहारिक शिक्षा भन्छ, कसैले जीवन उपयोगी शिक्षा भन्छ होइन, कसैले अझ यो क्वालिटी एजुकेसन भन्ने गरेको पनि सुनिन्छ।
हजुर शिक्षा हो।
खास गरेर अब आफ्नो विद्यालयलाई चिनाउनु पर्दा के भनेर चिनाउनुहुन्छ?
हामीले हाम्रो विद्यालय मैले चाहिँ के कुरामा चाहिँ जोड दिन खोजेको छु भने चाहिँ विद्यार्थीले किताब मात्रै पढेर एउटा चाहिँ त्यो किताब मात्रै घोकेर चाहिँ मात्रै भोलि चाहिँ एउटा आफ्नो खुट्टामा आफै उभिन सक्ने स्थिति चाहिँ बन्न सक्दैन। त्यसको लागि एउटा बच्चालाई अहिलेदेखि नै एउटा जीवन उपयोगी सिपको विकास गर्नुपर्छ। एउटा कक्षा कोठामा मात्रै सिकाइ हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। जसको निमित्त विद्यालयले हामीले एउटा विद्यालयले के सञ्चालन गरेको छ भने कक्षागत रूपमा शैक्षिक अवलोकन भ्रमणहरू पनि राखेको छ होइन। विभिन्न कृषि फर्महरूमा विभिन्न एउटा अवलोकन गर्ने जुन ठाउँहरूमा चाहिँ विद्यार्थीहरूलाई हामीले कक्षागत रूपमा चाहिँ लिने गरेका छौँ होइन। त्यसको लागि एउटा कक्षा कोठाभित्र मात्रै सिकाइ भन्दा पनि एउटा चाहिँ कक्षा कोठाभन्दा बाहिर पनि केही सिकाइ हुन्छ भन्ने हिसाबमा त्यसलाई अलिकति फरक पाटोले चाहिँ त्यसरी हेरिएको छ। र अर्को कुरा विद्यालयले पहिलो कुरा दण्डहीन एउटा सिकाइ हामीले चाहिँ अवलम्बन गरेका छौँ होइन।
ए
अब अर्को कुरा त्यो शैक्षिक जुन अवलोकन भ्रमणबाट जति पनि एउटा उपलब्धिहरू छन् त्यतातिर पनि अलिकति बढी ध्यान दिएको देखिन्छ। अनि अर्को कुरा विद्यालयमा एउटा अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्छ होइन। अतिरिक्त क्रियाकलापबाट पनि विद्यार्थीमा भएका केही जति पनि लुकेका जति पनि प्रतिभाहरू छन् त्यो प्रतिभाहरू पनि बाहिर निकाल्न सकिन्छ। त्यो लुकेको प्रतिभाबाट पनि त्यो विद्यार्थीहरूको अवस्था चाहिँ बुझेर त्यसको एउटा चासो केमा छ भन्ने कुरा चाहिँ त्यो हामीले देखाउन पनि खोजेका छौँ होइन। अब बच्चाको चाहिँ जुन स्थितिमा जुन एउटा चाहिँ कसैको चाहिँ गायनमा होला, कसैको चाहिँ खेलकुदमा होइन, अन्य कुराहरूमा एउटा नाचमा होला, अब त्यो प्रतिभाहरूलाई हामीले बुझेर त्यसलाई अभिभावकसँग समन्वय गरेर एउटा विद्यालयको शिक्षकहरूसँग समन्वय गरेर त्यसलाई अलिकति प्लस पोइन्ट चाहिँ गर्ने गरिएको छ होइन। अब शैक्षिक गुणस्तरको हिसाबमा बाँकी अब विद्यालयमा पढाइ सञ्चालन हुने र चाहिँ जति पनि टिचिङ मेथडहरू छन् यो प्रयोग गर्ने कुरा त भइ नै हाल्यो।
र त्योभन्दा बाहेकका चाहिँ अतिरिक्त कामहरू पनि विद्यालयले सञ्चालन गरिराखेको छ।
र अब कोहलपुर नगरपालिकाकै कुरा गर्ने हो भने पनि कोहलपुरलाई अब कति शैक्षिक हब बनाउने भन्ने कुरा अब विगतदेखि नै सुरुवात सुनिँदै आएको हो होइन। अब यस अन्तर्गत खास गरी अब एउटा त्यस्तो एउटा शैक्षिक संस्था जो गुठी ऐन अन्तर्गत सञ्चालन भइरहेको छ, जहाँ चाहिँ मुनाफाको बाँडफाँड हुँदैन, यो असाध्यै नमुना योग्य पनि छ भन्ने लाग्छ। र यदि हुँदाहुँदै पनि अलिकति स्थानीय तहबाट विद्यालयलाई त्यस्तो केही सहयोग, विशेष गरेर अब त्यो चाहिँ पूर्वाधार निर्माणकै कुरा पनि हुनसक्छ अथवा अन्य शैक्षिक गतिविधिहरू पनि हुनसक्छ, त्यस्तो केही गरेको अवस्था छ?
यो स्थानीय सरकारले विद्यालयलाई हेर्ने सन्दर्भमा सकेसम्म चाहिँ सहयोग गरेकै छ स्थानीय सरकारले। र अहिले तत्कालीन जुन हाम्रो मेयर साहब हुनुहुन्छ उहाँको पनि विद्यालयप्रति एउटा सकारात्मक, उहाँले चाहिँ सकारात्मक सोच राख्नुभएको छ। विद्यालयको अवस्था स्टार्टिङदेखि यहाँसम्म ल्याउने कुराहरू चाहिँ उहाँ एकदमै खुसी हुनुभएको छ। एकपटक मेयर साहबसँग चाहिँ एउटा मेरो कुरा पनि भएको थियो। मैले यसलाई पूर्ण रूपमा सामुदायिक विद्यालय चाहिँ बनाउन कतिको चाहिँ सम्भव छ भन्ने कुरा राख्दाखेरि तपाईँहरूले यो स्थितिमा पुर्याउनु भएको छ, सामुदायिक विद्यालय बनाउनतिर लाग्ने हो भने सर अझै चाहिँ घट्दो क्रममा जाने हो कि भन्ने डर छ भन्ने कुरा चाहिँ गर्नुभयो मेयर साहबले।
ए।
अब तपाईँले अहिले जुन हाम्रो हो, हामीले चाहिँ गर्नुपर्छ, हामी विद्यालय रहेपछि हामी रहने हो भन्ने उद्देश्यले जुन काम गर्नुभएको छ त्यही अनुसार विद्यालय अगाडि बढेको छ। सामुदायिक बनाइदिँदाखेरि त्यो एउटा चाहिँ त्यो डर पनि देखिन्छ है भन्ने कुरा चाहिँ गर्नुभयो, त्यो एक किसिमको त्यो चाहिँ कुरा गर्नुभयो। र बाँकी स्थानीय सरकारले गर्ने सहयोग हामीलाई गरिराखेको छ र केही चाहिँ सहयोगहरू अब जुन आइराखेको जुन अनुदानहरू थियो त्यो केही कारणवश चाहिँ रोकिएको अवस्था पनि देखिन्छ। तर स्थानीय सरकारले विद्यालयलाई एउटा राम्रो प्रगतिको रूपमा एउटा चाहिँ एउटा नगर नमुना, कोहलपुर नगरवासीहरूको नगर नमुना विद्यालयको रूपमा चाहिँ यसलाई लिनुपर्छ भन्ने चाहिँ धारणा चाहिँ राखेको देखिन्छ।
पक्कै पनि अब विद्यालयसँग रहेर अथवा शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा थुप्रै अब विद्यालय सञ्चालक अथवा अब त्यहाँको प्रधानाध्यापक अथवा शिक्षक शिक्षिकाबाट आफ्नो विद्यालयलाई नराम्रो भनेर प्रस्तुत त कसैले पनि गर्दैन।
गर्दैन।
तर पनि खासै एउटा सामान्य अभिभावकको बुझाइमा अथवा सामान्य विद्यार्थीको बुझाइमा हामीले अथवा अभिभावकलाई नै भन्नुहोस् न, हामीले कोहलपुर मावि नै हामीलाई चाहिन्छ अथवा हाम्रा बच्चा हामी कोहलपुर मावि नै किन पठाउने त भनेर कसैले प्रश्न गर्यो भने यसको उत्तरमा के भन्न सक्नुहुन्छ?
यसको त प्रश्नै छ, विद्यालयले हालसम्म उत्कृष्ट नतिजा दिँदै आएको छ। अब उत्कृष्ट नतिजा दिने सन्दर्भमा हाम्रो विद्यालयमा अब एउटा विशेषताहरू भन्न पर्यो मैले होइन, एउटा दक्ष शिक्षकहरूबाट 15-20 वर्ष पुराना शिक्षकहरूबाट पठन पाठन हामीले त्यो सञ्चालन गरेका छौँ, पहिलो कुरा। र जुन विषयगत शिक्षक हुनुहुन्छ हामीले सम्बन्धित विषय शिक्षकलाई त्यही विषय चाहिँ हामीले पठन पाठनको लागि विषयगत शिक्षकहरूलाई नै दिने गरेको छ।
विषयगत शिक्षकहरू।
र एउटा विषयको शिक्षक एउटा र त्यो विषयले चाहिँ अर्को विषय चाहिँ पढाउने भन्ने चाहिँ हाम्रो छैन। सम्बन्धित विषय विज्ञले नै सम्बन्धित विषय चाहिँ पठन पाठन गराइराखेको छ। र अर्को कुरा विद्यालयमा आवश्यक जति पनि एउटा शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने जति पनि आवश्यक कुराहरू छन्, जस्तै हाम्रो डिजिटल क्लासरुम पनि छ होइन, डिजिटल क्लासरुम छ। अब धेरै कुराहरू अब अहिले चाहिँ कक्षा कोठामा एउटा चाहिँ व्हाइट बोर्डको सहायताले मात्रै नभएर एउटा डिजिटल स्मार्ट बोर्डबाट चाहिँ हामीले पठन पाठन गर्ने गरेका छौँ, जहाँबाट चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीले एउटा चाहिँ हेर्न सक्ने, सिक्न सक्ने त्यो अवस्था देखिन्छ। त्यसै गरी कम्प्युटर ल्याबको पनि व्यवस्था चाहिँ राम्रो व्यवस्था चाहिँ गरिएको छ। कम्प्युटरबाट पनि धेरै कुराहरू विद्यार्थीहरूले सिक्ने अवसर प्राप्त गरेका छन्। र एउटा राम्रो विज्ञान प्रयोगशाला पनि व्यवस्था गरेको छ। अब यो विज्ञान प्रयोगशाला र चाहिँ ई लाइब्रेरीको लागि हाम्रो कोहलपुर नगरपालिकालाई मैले धन्यवाद दिनुपर्छ। हामीले नगरपालिकाबाट यो विज्ञान प्रयोगशाला र ई लाइब्रेरी हामीले प्राप्त गरेका छौँ। र सबै विद्यालयमा अन्य सेवा सुविधाको हिसाबले अब गाडीहरूको व्यवस्था चाहिँ राम्रो छ। र शौचालयको सन्दर्भमा कोहलपुर, मलाई लाग्छ कोहलपुर नगरपालिकाभित्रकै एउटा उत्कृष्ट नमुना शौचालय विद्यालयले चाहिँ बनाएको छ। चेन्जिङ रुम सहितको आधुनिक शौचालयको व्यवस्था गरेको छ।
ए
त्यसको लागि विद्यालयलाई जति पनि पुग्नुपर्ने जति पनि सेवा सुविधा छ त्यो विद्यालयले उपलब्ध गरेको छ। र अन्य शैक्षिक क्षेत्रमा चाहिँ जति पनि एउटा चाहिँ नि शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कसरी चाहिँ विद्यार्थीको गुणस्तर अभिवृद्धि गराउन सकिन्छ त्यसको लागि म पनि रात दिन खटिराखेको छु, लागिराखेको छु।
खट्नु भएको छ।
त्यसको लागि अब मैले सम्झिन पर्छ हाम्रो विद्यालयको गुठी सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति अध्यक्षद्वय र सम्पूर्ण पदाधिकारीहरूको राम्रो सुझाव सल्लाह छ। र बिचबिचमा हाम्रो समितिको अध्यक्षहरू र समितिको सदस्यहरूबाट पनि हामीले कक्षा अवलोकन गराइराखेका छौँ।
ए
त्यसले गर्दा कक्षाको अवस्थाहरू, भौतिक अवस्थाहरू पनि प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले देख्न सक्नुहुन्छ र शैक्षिक अवस्थाहरू सबै हामीले त्यसरी चाहिँ एउटा म्यानेज गरेका छौँ। र एउटा म चाहिँ मेरो बानी चाहिँ के छ भने सर, अरूभन्दा फरक चाहिँ बन्नुपर्छ, फरक काम चाहिँ गर्नुपर्छ भन्ने मेरो त्यो हेबिट छ कि मेरो फरक छ। अरूले गरेको कामभन्दा पनि त्यो कामलाई निरन्तरता भन्दा पनि राम्रो कामलाई निरन्तरता दिने कुरा भयो र त्योभन्दा अझै चाहिँ उत्कृष्ट कामहरू के हुन्छ भन्ने कुरा त्यो म एउटा सिकाइ चाहिँ मेरो त्यो हुन्छ।
एकदमै एकदमै राम्रो। कति रुचिपूर्ण सरले भनेको कुराहरू रुचिपूर्ण नै छन्। र फेरि पनि एउटा सर्वसाधारण नागरिक अथवा आम नागरिकले यो शिक्षाको क्षेत्रमा एउटा सधैँभरि सोच्ने कुरा अथवा नागरिकहरूको मनमा अथवा अभिभावकहरूको मनमा बल्झिरहने एउटा कुरा के छ भन्नुहुन्छ भने नि सर, अब हजुरहरू जसरी आउनुभएको छ, न हजुरहरूले लोकसेवा पास गर्नुभएको हो होइन, त्यस्तो त होइन नि त, र प्रतिस्पर्धा भयो होला कुनै तरिकाले, तर लोकसेवैबाट आउनुभएको त होइन। र अर्को पाटो हेर्दाखेरि सरहरू, म्याडमहरू, मिसहरू जुन लोकसेवा पास गरेर सामुदायिक विद्यालयहरूमा आएर उहाँहरूको विज्ञता पनि एकदमै राम्रै देखिन्छ होइन।
राम्रो।
र पनि फेरि पनि कुरा त अन्तिममा गएर त्यो रिजल्टसँगै ठोकिँदो रहेछ। र यसरी तुलना गर्दाखेरि तुलनात्मक रूपमा यिनी सामुदायिक विद्यालयहरू कमजोर देखिनुको कारण के होला, विशेष गरेर परिणाममा, रिजल्टमा?
अब यो खास गरी संस्थागत विद्यालयको शिक्षकहरू पनि अब कमजोर चाहिँ भन्न सकिँदैन होइन। अब शैक्षिक होइन, शैक्षिक एउटा चाहिँ
कमजोर त हुँदै होइन नि, कोही पनि कमजोर होइन। तर मैले थोरै सरलाई फेरि यहाँनिर थप्न चाहेँ, जस्तै नि अब सेवा सुविधाको हिसाबले नै हेर्ने हो भने पनि सामुदायिक विद्यालयको शिक्षकहरूले पाउने सुविधाभन्दा अब संस्थागत विद्यालयहरू पाउने शिक्षकहरूको सुविधा कम देखिन्छ आम रूपमा, भने जनरली होइन।
कम देखिन्छ एकदम एकदम।
तर पनि फेरि परिणाम विद्यार्थीहरूको रिजल्टमा गएर तुलना गर्ने हो भने त फेरि पनि अलिकति त्यो सन्तुलन देखिँदैन कि कमजोर देखिन्छ।
हजुर हो। अब यसको सार्वजनिक सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर चाहिँ किन चाहिँ कम देखिन्छ भन्ने विषयमा यसको हरेक समस्याहरू देखिन्छ। अब एउटा सामुदायिक विद्यालय प्रत्यक्ष नगरपालिकाको स्थानीय सरकारको निगरानीमा रहने विद्यालयहरू हो। त्यसको लागि एउटा नगरपालिकाबाट पनि उचित एउटा मोनिटरिङ हुन सकेन कि होइन, नियमन हुन सकेन।
नियमन
र विद्यालयमा एउटा शैक्षिक गुणस्तरका जति पनि कामहरू छन्, एउटा शिक्षकले म चाहिँ स्थायी भएँ र बाँकी मेरो चाहिँ सेवा सुविधा चाहिँ प्राप्त गरि नै हाल्छु, अब चाहिँ बाँकी मैले चाहिँ गुणस्तर दिने कुरा चाहिँ केही छैन भन्ने चाहिँ एउटा मनस्थिति सामुदायिक विद्यालयका शिक्षकहरूको त्यो हुनसक्छ होइन। अब संस्थागत विद्यालयको राम्रो देखिनुको कारण के हो भने संस्थागत विद्यालयको शिक्षकहरूले आफ्नो जागिरको लागि पनि मेहनत गर्छ होइन। जागिरको लागि, जागिर एउटा बचाउनको लागि पनि एउटा गुणस्तर चाहिँ मेहनत गर्नै पर्ने, आफूलाई अपडेट बनाइराख्नु पर्ने, आफ्नो जागिर चाहिँ बचाइराख्ने उद्देश्यले होइन।
मेहनत गर्नै पर्ने भयो, आफूलाई अपडेट बनाइराख्नु पर्ने भयो।
र इमान्दार एउटा चाहिँ एउटा पेसागत इमान्दारिता पनि भयो होइन। अब त्यो कुराहरू सामुदायिक विद्यालयमा त्यस्ता कुराहरू शिक्षकहरूमा चाहिँ अलिक कमी देखिएर नै एउटा विद्यार्थीको सक्रियता पनि कम र सामुदायिक विद्यालयभित्रको विद्यालयमा जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूको पनि सक्रियतामा चाहिँ कमी नै भएर नै यो विभिन्न कारणहरूबाट चाहिँ यो शैक्षिक गुणस्तर चाहिँ खसेको जस्तो लाग्छ मलाई।
हो, हुन त यसो भनिरहँदा फेरि यो सामुदायिक विद्यालयहरू कमजोर छन् भन्न खोजिएको होइन।
होइन,
उदाहरणको कुरा गऱ्यो भने बुटोलको कालिका माविले होइन असाध्यै प्रसिद्धि कमाएको छ आफ्नो अध्ययन अध्यापनमा होइन।
मावि हो, एकदम हो,
त्यो अब व्यक्ति विशेष अथवा ठाउँ विशेष अथवा त्यहाँ अभिभावक समिति, त्यहाँ त एक खालको त्रिपक्षीय सम्बन्ध छ नि त, शिक्षक विद्यार्थी र चाहिँ अभिभावकको होइन।
अभिभावक,
अब त्यस हिसाबले पनि कसरी सन्तुलन गर्ने भन्ने कुरा पनि अवश्य होला।
हजुर,
हुन त हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ सर होइन, तैपनि सोध्नुपर्ने धेरै कुराहरू छन् र यदि भनिरहँदा फेरि हजुरहरूले यस्तो रात दिन मेहनत गरेर यति उत्कृष्ट नतिजाहरू निकालिरहनु भएको छ होइन, अनि फेरि पनि त्यो विद्यार्थीको ओहिरो त फेरि बाहिरै गइरहेको छ होइन। अब एकातिर असाध्यै गर्व पनि लाग्ने होइन र अर्कातिर अलिकति खिन्न पनि लाग्ने परिवेश सिर्जना भइरहेको छ। यसलाई के भन्न चाहनुहुन्छ? अलिकति फरक पारेर।
विद्यार्थी विदेशी नै कारण होइन।
हजुर हजुर,
अब यसको लागि पहिलो कुरा त यो शैक्षिक एउटा चाहिँ विद्यार्थीलाई हेर्ने भनेको त राष्ट्रले अलिकति उचित व्यवस्थाहरू होइन। अब यहाँ चाहिँ के हुन्छ भने अवस्था कस्तो देखिन्छ भने मास्टर डिग्री कम्प्लिट गरे पनि बेरोजगार हुने स्थिति चाहिँ नेपालको स्थिति छ।
हो नि।
एउटा किताबी ज्ञान मात्रै प्राप्त गरेर एउटा डिग्री हासिल गरेको व्यक्तिले बाँकी अन्य कुनै पनि सिपहरू उसँग छैन। एउटा किताबी ज्ञान भयो र त्यो किताबी ज्ञानबाट मात्रै उसले चाहिँ एउटा छुट्टै जागिरहरू प्राप्त गर्न सकिने स्थिति भएको भए नेपालमा मजाले चाहिँ बस्न सक्ने स्थिति बन्थ्यो। र चाहिँ यहाँ बाँच्ने एउटा आधार नहुने एउटा र पहिलेदेखि एउटा त्यस्तो खालको चाहिँ शिक्षा पनि भइदिएन, एउटा सिपमूलक शिक्षा, जीवन उपयोगी सिप पनि प्राप्त गर्न नगर्ने भएको हुनाले अब नेपालमा चाहिँ बसेर केही पनि हुँदैन भन्ने जुन जति पनि विद्यार्थीहरूको जति पनि त्यो एउटा इन्टेन्सन छ। र अर्को कुरा आर्थिक हिसाबले पनि नेपालको एउटा महँगीको हिसाबले र तलबको हिसाबले जुन म्याच गरिन्छ होइन, त्यसले गर्दा पनि अब चाहिँ कुनै पनि प्रगतिहरू गर्न सकिन्न। विदेशमा गएर चाहिँ 2-4 वर्ष बसेर, 4-5 वर्ष बसेर केही न केही आर्थिक रूपमा अलिकति मजबुत भइन्छ कि भन्ने चाहिँ उद्देश्यले विदेशी नै गरेको छ। र नेपालले अलिकति राष्ट्रले नै एउटा चाहिँ त्यो उचित प्रबन्ध चाहिँ गर्नुपर्ने देखिन्छ।
नगर्दासम्म यो रोकिनेवाला छैन।
यो रोकिने छैन। अब उसको जीवनयापन पनि चल्न पर्यो।
एकदमै। अन्त्यमा अलिकति यति मेहनत गरेर तपाईँहरूको जुन टिमै लागेको छ विद्यालयलाई राम्रो बनाउनुको निम्ति, र अब यसरी अब थुप्रै अब अनुभव पनि तपाईँहरूले हासिल गरिसक्नु भएको होला। अब आगामी दिनमा योभन्दा अझै राम्रो बनाउनुको निम्ति के कस्ता योजनाहरू राख्नुभएको छ विद्यालयको तर्फबाट?
अब खास गरी म विद्यालयमा अहिले तत्काल विद्यालयको जति पनि मेम्बरहरू छ होइन, जस्तै मेरो माताहतको शिक्षक कर्मचारीहरू र चाहिँ मभन्दा माथिको चाहिँ हाम्रो समितिको जुन टिम छ, हाम्रो गुठी सञ्चालक समितिका अध्यक्ष आदरणीय नारायण लम्सालज्यू र विवेशकको आदरणीय अध्यक्ष झगु गिरीज्यू, जुन विद्यालयको अहिलेको जुन शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने पक्षमा जति पनि विषयमा उहाँहरूकोबाट मैले चाहिँ सल्लाह होइन, उहाँहरूले एउटा चाहिँ कुरा मलाई चाहिँ सजेसन जहिले पनि दिनुहुन्छ। विद्यालयको पक्षमा हामी एकढिक्का छौँ र चाहिँ विद्यालयको शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गराउन सकिन्छ त्यो तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, बाँकी हामीले गर्ने सहयोग कहाँनिर कुन ठाउँमा चाहिँ कसरी गर्न सकिन्छ हाम्रो तर्फबाट हामी गर्छौँ भन्ने चाहिँ त्यस्तो खालको एउटा मैले सहयोग पाएको छु। त्यस्तै गरी समितिबाट सबै समितिको सदस्यहरूबाट चाहिँ सहयोग प्राप्त भएको छ। सबै समितिको शिक्षक कर्मचारीहरूको सबैको मेम्बरको के छ भने एउटै मात्रै भनेको कोहलपुरभित्रको उत्कृष्ट विद्यालय एउटा नतिजाको हिसाबमा उत्कृष्ट विद्यालय कसरी बनाउन सकिन्छ त्यो रणनीति चाहिँ हामीले बनाउनु पर्छ होइन। त्यसको लागि विद्यालयभित्रको जति पनि शैक्षिक क्रियाकलापहरू छन् त्यसमा के कमी छ त्यो हामी चाहिँ गर्न तयार छौँ भन्ने कुरा समिति अगाडि बढेको छ। र त्यसका लागि मैले पनि, म एउटा प्रभाव भएको नाताले मैले पनि एउटा के गरेको छु भने यसको विद्यालयको अब मैले अलिकति फरक कुरा के राख्न चाहन्छु भने हाम्रो विद्यालयमा त्यो एउटा इन्ट्रान्स इक्जाम लिएर ट्यालेन्ट विद्यार्थीलाई मात्रै इन्ट्री गर्ने, बाँकीलाई चाहिँ आउट गर्ने भन्ने चाहिँ त्यो छैन। किनभने अब चाहिँ एकदमै न्यून आय भएका विद्यार्थीहरूले, एउटा न्यून आय भएका घर परिवारले पनि एउटा आफ्नो छोराछोरीलाई अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ भन्ने
फेरि शिक्षा त नैसर्गिक अधिकार पनि त भयो।
अधिकार पनि हो।
अब न्यून आय भएका अभिभावकहरूले पनि एउटा अङ्ग्रेजी माध्यमबाट चाहिँ एउटा शिक्षा प्राप्त गरून् भन्ने उद्देश्यले खोलिएको विद्यालय हो। अब त्यसमा चाहिँ हामीले एउटा गुणस्तरको हिसाबमा चाहिँ विद्यार्थीलाई चाहिँ पन्छाउँदै जाने स्थिति पनि गर्न नमिल्ने, त्यसले गर्दा त्यो अलिकति रिजल्टलाई पनि हामीले 100% लिँदाखेरि त्यही अनुसारको अन्य विद्यालयहरू जस्तै हामीले उत्कृष्ट विद्यालयहरूलाई विद्यार्थीहरूलाई मात्रै हामीले इन्ट्रान्स इक्जाममा सेलेक्ट गर्ने हो भने त हामीले 100% रिजल्ट जसै पनि दिन सक्छौँ। तर त्यो अभिभावकको चाहना होइन, कस्तो ठाउँको बच्चा हो, त्यसको घरको पारिवारिक स्थिति के छ, उद्देश्य अनुसार चाहिँ एउटा यस्ता खालका बालबालिकाहरूलाई चाहिँ राख्नुपर्छ भन्ने उद्देश्यले खोलिएको विद्यालय हुनाले हामीले सबै किसिमको बालबालिकाहरू भर्ना गर्दाखेरि 100% जान चाहिँ नसकेको हो, नत्र भने गुणस्तरको हिसाबमा हामी अन्य विद्यालयभन्दा चाहिँ कोहलपुर मावि कम छैन।
विद्यालयको उद्देश्य भनौँ।
त्यसको लागि अब आगामी रणनीतिको विषयमा हामी छलफल गर्दैछौँ, बस्दैछौँ होइन। नेपालका जति पनि उत्कृष्ट विद्यालयहरू छन् होइन, उत्कृष्ट नमुना विद्यालयहरू छन्, हामी त्यो विद्यालयहरूको पनि हामी एउटा गुणस्तरको अवस्था के छ भन्ने कुरा हामी भिजिटिङ गर्ने पनि एउटा सोच बनाएका छौँ। र सबैले आफ्नो तर्फबाट आफ्नो आफ्नो एउटा चाहिँ विचारहरू होइन राख्ने र चाहिँ शैक्षिक गुणस्तर कसरी चाहिँ अभिवृद्धि गर्ने भन्ने विषयमा हाम्रो व्यापक बहस, व्यापक छलफल चाहिँ भएको छ। र त्यसैका निमित्त सबै शिक्षक कर्मचारीहरू निरन्तर एउटा दौडमा चाहिँ लागिराख्नु भएको देखिन्छ।
हस्, आफ्नो अति व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर जे जति हामी यो शैक्षिक क्षेत्रका कुराकानीहरू गर्न सफल भयौँ, यसको लागि यो हाम्रो सामुदायिक रेडियो कोहलपुर एफएम हार्दिक आभार व्यक्त गर्न चाहन्छ। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम शैक्षिक बहस यहाँहरूलाई कस्तो लाग्छ? आफ्ना राय सल्लाह सुझावहरू दिन नभुल्नुहोला। फेरि पनि अर्को नयाँ अतिथिसँग हामी यही कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
हस्।